सम्पूर्णलाई स्वागत छ। एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोला, फुल भिडियो है। र हर्के बौलाको भिडियो रहेको छ यो चाहिँ। हर्के बौलाले चाहिँ के के बोलेका छन् भन्ने कुराहरू चाहिँ अब यो भिडियोमा एकदमै क्लियर रूपमा देखिएको छ। र कमली यहाँ आएर बस, मलाई जाडो भयो, तातो बनाइदेऊ भनेर चाहिँ अब उहाँले भन्नुभएको छ। र उहाँ चेलीले चाहिँ के भन्नुभएको छ पछि इन्टरभ्यू दिँदाखेरि भनेदेखि चाहिँ म उहाँकी बहिनी हो र उहाँले मलाई बोलाउनु भएको चाहिँ अब एउटा दाजु बहिनीको सम्बन्ध एउटा ऊ भनेर भन्दै हुनुहुन्छ। र यो कस्तो खालको दाजु बहिनीको सम्बन्ध हो र कस्तो खालको यो चाहिँ अब हो भन्ने कुराहरू चाहिँ हजुरहरूले बताउन सक्नुहुनेछ। र एकैछिन यो भिडियो हेरौँ र आज यसमा धेरै खालको भिडियो रहेको छ, सम्पूर्णले यो फुल भिडियो हेर्नुहोला अनि बाँकी कुरा फेरि राख्ने नै छु। एकैछिन उहाँ महाशय हाम्रो हर्क साम्पाङको भिडियो हेरौँ अनि बाँकी कुरा फेरि राख्नेछु।
यसो फोटो खिचिदिनु न हौ यहाँ हाम्रो चाहिने साथीभाइसँगको। ल नमस्ते। ल ल ल ल, हस् हस्, बसौँ है, बसौँ है, परतिर एकछिन बसौँ ल। आया हौ।
अनि रेड बुल चाहिँ सर एक्लै खानु
ए समली यहाँ हौ।
नाना आउनुहोस्।
विकेश सर पनि आउनुहोस् न।
टिका खाउँ न त्यसको बरु।
होइन उतै बस्दै गर्नु, यहाँ अट्दैन, यताबाट हो, यहाँ यहाँ हो।
हजुर।
मलाई यहाँ जाडो भयो, यहाँ भन्नु।
यो साँझको राम्रो राम्रो हिरामोती वर्षाउनु न आज, के भन्छ हिरामोती मात्रै वर्षाउनु।
हिरामोती हिरामोती।
रुँदैछौ हिजो आज पनि?
रुन्छु नि दिनमा एकपटक दाजु।
रुनुहुन्छ बिचरा।
म त अब दाजु पाएँ त
रुनु त थेरापी पनि हो नि, फेरि थेरापी पनि हो।
अनि
एउटा दिन्छु दाजु, खोइ अहिलेसम्म त अहिले किनिदिनु हुन्न।
दिने दिनु
ल एउटा एउटा ल्याऊ, एउटा ल्याऊ, एउटा ल्याऊ।
के अरे हामी पनि के
उहाँहरू पनि खानुहुन्छ ल आज र दाजु।
सरहरू के खानुहुने?
नाना लिनुहोस् न।
हजुर है,
के के खान्छ खाऊ।
कफी
खानु पऱ्यो नि दाजुको हो, अहिलेसम्म केही हमिन। अरे अहिलेसम्म दिनुभएको छैन त, अहिले खाइसकेपछि भाइ पनि खाने।
रेड बुल खाउँ न।
ए नआउनु है खानु, म त मागेर खाएँ।
दुईवटा रेड बुल खाउँ न, रेड बुल खाउँ दाजु, रेड बुल खाउँ न।
ल माननीयज्यू, अब क्यामेरा अफ भयो, बोल्नुहोस् ल।
हाम्रो सुदन किराँतीलाई पनि दिएको थिएँ, लगाइराख्नु भएको छ। ल कुन हो मेरो त्यो होइन?
1, 2, 3।
यस ल हस्, thank you.
एक्सन हजुर।
Stretchable पनि हो,
धन्यवाद धन्यवाद।
स्ट्रेचेबल पनि हो। Thank you.
ए Stretchable रहेछ हजुर।
अनि हाम्रो
विकेश भाइ आउनुभयो भन्नु।
आउन हौ यता, बल्ल बल्ल भेट भएको छ।
हामी त पहिलादेखि म त माननीय त भन्दिनँ दाजुलाई, तैँले दाजुले भन्छु।
भाइ विकेश दाइ आउनुहोस्। ए thank you, धन्यवाद।
पहिलादेखि अब सँगै सङ्घर्ष गरेको। ल बस्नु भाइ, बस्नु नि, राखी नाना भाइको मनको सफा।
के अरे?
हामी के अरे हामी चाहिँ खट्नुपर्छ श्रममा भन्ने नै हो, खट्छौँ नै। के अरे 100% हाम्रो एफोर्ट चाहिँ दिने हो, रिजल्ट त 100% नै आउने हो होइन।
यो बौला हर्केले चाहिँ के के भनेको छ भन्ने कुराहरू राम्रोसँग तपाईँहरूले बुझ्नुहोला र हेर्नुहोला। र जुन श्रम संस्कृति पार्टीको जुन रुखै अब यस्तो गए गुज्रेको अब एकदमै सडिएको भइसकेपछि हाँगा फल सबै सडिएको हुँदो रहेछ। त्यही भएको कारणले हजुरहरूलाई के लाग्छ त यो? र हाँगा भन्नाले हाम्रो जुन खोटाङ जिल्लाबाट अहिले अब जुन माननीय भएर आउनु भएको मिस्टर आर्यन राईले हरकत देखाउनु भएको, सांसदतिर हरकत देखाइराख्नु भएको छ नि, र यो कुराहरू चाहिँ मलाई चाहिँ चित्त नबुझिसकेपछि उहाँको भिडियो बनाएको छु मैले। र हाम्रो फिटमेन दाई मिन गुरुङ दाईले पनि उहाँको बारेमा केही कुरा राख्नु भएको छ र तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ उहाँको बानी व्यवहार, उहाँले चाहिँ अब पहिला कसको फोटो चाहिँ अब लात्तै लात्ताले हिर्काउनु भएको थियो भन्ने कुराहरू तपाईँहरूले हेर्न सक्नु नै हुनेछ। र उहाँलाई अब उहाँले चाहिँ के के कुरा गर्नुभएको थियो भन्ने कुराहरू तपाईँहरूलाई सायद थाहा नै होला। कसैले कसैलाई मैले सिकाइराख्नु पर्दैन जस्तो लाग्छ। उहाँको सायद भिडियोहरू तपाईहरुले हेर्नु नै भएको होला र कस्तो खालको मान्छे हो के हो भन्ने कुराहरू तपाईहरुलाई राम्रोसँग थाहा नै होला हैन। र म के भन्न चाहन्छु भने जति पनि यो हाम्रो खोटाङ जिल्लाबाट जितेर पठाउनु भएका माननीय आर्यन राईलाई चाहिँ म के भन्न चाहन्छु भने यस्तै बेहोरा गरेस् भने तँलाई कहाँ भेट्छौँ हामी, त्यहीँ चाहिँ के गर्नुपर्छ राम्रोसँग थाहा छ। र उहाँले जुन यो सांसद भवनमा जाँदै गर्दाखेरि थुकेको भिडियो हेर्नुहोला र फेरि हजुरहरूसँग पछि बाँकी कुरा राख्ने नै छु। हाम्रो मिन गुरुङ दाईले राम्रोसँग सबक सिकाउनु भएको छ र राम्रोसँग भन्नुभएको छ र एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा फेरि राख्ने नै छु। र उहाँले के के भन्नुभएको छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा एकदमै देखाइएको छ र फुल भिडियो हेर्नुहोला र एकैछिन यो भिडियो हेरौँ अनि फेरि बाँकी कुरा राख्ने नै छु हजुरहरूसँग।
भोला खाएर भुइँमा फाल्ने गोरु, गोरु हो त्यो। फुल भुइँमा फाल्ने गोरु हो त्यो गोरु। चाउचाउ खाएर भुइँमा फाल्ने सुँगुर।
यो आर्यन राई छ नि, यो एउटा त्यो सुँगुर मुखे के आज यो सदनमा गएको तपाईँहरूले देख्नुभयो थियो। आज यदि म त्यो सदनको अगाडि हुन्थ्यो भने म यसको गालासाला पड्काइदिन्थेँ के। यो माछाले यो सांसद सांसद भन्ने यसलाई कसैले मान्छ? यो त मुजी नै रहेछ के, कुत्ताको बच्चा। त्यत्रो सदनमा, त्यत्रो पार्लिमेन्टको अगाडि, त्यस्तो व्यक्तिहरूको अगाडि गएर बाइकबाट झरेर थुकेको छ के भुइँमा के। यो कतिसम्म कुत्ता होला, यो कतिसम्म भतुवा होला कि यो मोजी पाखे माछाले के। म्यानर भन्ने कुरा जिरो रहेछ के यसको यार। यो त लास्टै सेन्सलेस मान्छे रहेछ के, जोगी हुन पर्ने माछालाई कुत्ता।
सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु र समग्र सरकार पक्षलाई यहीँबाट म अनुरोध गर्न चाहन्छु, पचासौँ वर्षदेखि बिगारेर बिग्रेको देशलाई अहिले आएर ड्याङ्गै हानेर तपाईँको बन्दैन। यसको निम्ति सूक्ष्म ढङ्गले सुकुम्बासी को को हुन्, सुकुम्बासी कति छन्, त्यस विषयमा तपाईँको चाहिँ प्रष्ट रूपमा सुकुम्बासीको डेटा निकालेर सुकुम्बासी जस्तो लाग्छ मलाई यहाँको समग्र सुकुम्बासीहरू यही ठाउँमा बस्नुपर्छ भन्ने पनि छैन। उहाँहरूले घाँस बाँस कपासको चाहिँ सही ढङ्गले राज्यले तपाईँको व्यवस्था गरिदिएको खण्डमा उहाँहरू स्थानान्तरण हुन तयार हुनुहुन्छ, मैले बुझेको हो।
तपाईँको हाम्रो प्रधानमन्त्रीज्यू के जिउँदै हुनुहुन्छ या मरेको हुनुहुन्छ हौ? देखिँदैन त। हामी त मरेको जस्तो लाग्छ, हामीले त त्यस्तो अनुभव पाएको छौँ। हो, प्रधानमन्त्री त मरेको जस्तो लागिरहेछ, मरेकै हो नि।
पृथ्वी नारायण शाहको फोटोमा चाहिँ कसरी लात्तले हिर्काइरहेको छ यो आर्यन राईले, हेर्न सक्नुहुन्छ हैन। र यो कस्तो खालको मान्छे हो भन्ने कुराहरू तपाईहरुले हेर्न पनि सक्नुहुन्छ। र लाइफमा बसेर चाहिँ हाम्रो प्रधानमन्त्री बालेन शाह मरेको छ कि जिउँदो छ भनेर भनिरहेका छन्। र पृथ्वी नारायण शाहको फोटोमा चाहिँ लात्तले हिर्काएर चाहिँ अब कस्तो गरेको छ भन्ने कुराहरू तपाईहरुले हेर्न पनि सक्नुहुन्छ। र यहाँ चाहिँ आएर उहाँ सांसदभित्र छिर्ने बेलामा आएर थुकेर गएको छ। त्यही भएको कारणले यसलाई चाहिँ पक्की पक हिर्काउन मन लागेको छ क्या मलाई चाहिँ।
जाडो भयो, यो के भन्ने आएको छ, यो चाहिँ के हो खासमा
त्यो नाथे के होइन, मैले अघि भनिसकेँ होइन, भनिसकेँ मैले होइन, भनिसकेँ केही होइन, त्यो तेर्थुमबाट आउँदाखेरि कुरा हो।
भन्नु न, के थियो खासमा वास्तविकता अलिकति?
गाउँको बहिनी हो मेरो, छैन समली होइन कि, ए समली भनेको चमेली सुनेछ, यता आऊ यहाँ बस भने हो। त्यस्तै त्यस्ता नाथे गरिरहन्छ, त्यो भइरहन्छ त्यस्ता चाहिँ। अब
चमेली यहाँ आऊ, मलाई जाडो भयो तातो गराइदेऊ भनेर चाहिँ अब भन्नुभएको छ हर्क साम्पाङले होइन। र उहाँले अब जुन बेला के भन्छ नि कति सुकुम्बासीलाई चाहिँ जग्गा बेच्नु भएको रहेछ र नक्कली माओवादी भएर चाहिँ अब उहाँले कति उ गर्नुभएको रहेछ भन्ने कुराहरू यो भिडियोमा हजुरहरूले देख्न सक्नुहुनेछ होइन।
र हेर्नु होला फुल भिडियो। र उहाँको धेरै कार्यकर्ताहरू चाहिँ अब धेरैजनाले अब के के उ गरिराख्नु भएको छ र उहाँले चाहिँ अब के भन्नुभएको छ, चेली मान्छेलाई अब ए कमली यहाँ आएर बस, मलाई जाडो भयो, मलाई तातो गराइदेऊ भनेर चाहिँ अब उहाँले बोल्नु भएको कुराहरू चाहिँ एकदमै यो गलत छ जस्तो लाग्छ।
ए हो ए समली यहाँ आऊ। होइन, उतै बसेको यहाँ आउँदैन, यता यहाँ आऊ।
चेलीबेटी भनेको चेलीबेटीको ठाउँमा हुनुपर्छ र दाजुभाइ भनेको दाजुभाइको ठाउँमा
मलाई यहाँ जाडो भयो, यहाँ भन।
यो साँझको राम्रो राम्रो हिरा मोती बर्साउनु न आज, हिरा मोती नुहाउनु न।
हुनुपर्छ। त्यही भएको कारणले यो चाहिँ एकदमै असभ्य भाषा रहेको छ। र तिमी किन मेन रुखै यस्तो भइसकेपछि अनि के अरे ती हाँगा अनि फल त्यो त अनि बिग्रिने भइहाल्यो नि। अब मेन मान्छे नै अब मेन ऊ नै बोटै अब यस्तो भइसकेपछि आएर ल यहाँ छेउमा बस मलाई तताइदेऊ भनेर भन्छन् भने माननीयहरू यस्ता यस्ता छन् क्या। र म के भन्न चाहन्छु भने जति पनि अब हाम्रो खोटाङ जिल्लाबाट र उहाँ जुन ठुलो बोट हुनुहुन्छ र उहाँ पनि अब खोटाङ जिल्लाकै हुनुहुन्छ। हाम्रो खोटाङ जिल्ला चाहिँ अहिले अब कस्तो भइरहेको छ भने एकदमै बेइज्जत भइरहेको छ र खोटाङ जिल्ला भन्न पनि एकदमै मलाई चाहिँ अब चित्त बुझाएको छैन। त्यही भएको कारणले मैले चाहिँ खोटाङ जिल्ला मेरो घर, मेरो गाउँ, मेरो ऊ भन्नको लागि अलिकति मलाई चाहिँ श्रम लागिरहेको छ क्या, शरम। र यो चाहिँ अब कस्तो खालको मान्छे हो भन्ने कुराहरू तपाईहरुले यो जुन हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूको बारेमा पनि उहाँले के भन्दै हुनुहुन्छ भने प्रधानमन्त्री त मरेको होइन र जिउँदै छ कि मरिसकेको छ भनेर उहाँहरू लाइफमा यस्तो बोलिराख्नु भएको छ। अनि यस्तो पनि तरिका हो। र एउटा के अरे कसरी बोल्नुपर्ने, कसरी के गर्नुपर्ने भन्ने कुराहरू त अब के अरे सायद थाहा नै होला, तर यो मान्छेलाई कहिल्यै सम्झाएर पनि सम्झिने होला केही छैन। र यो हर्के नै अब के अरे श्रम संस्कृति यो पार्टीको जति पनि मान्छे छन् नि, कार्यकर्ताहरू, सपोर्टरहरू, सांसदहरू सबै उही खालका रहेछन् के, बोल्न चाहिँ एउटा तरिका नभएको, अब दिमागमा चाहिँ अब त्यो के अरे सुँगुरको लिदी गरेर बसेको, अब त्यो दिमाग चाहिँ अब खाइसकेका होलान् र दिमागमा चाहिँ सुँगुरको लिदी गरेर बसेपछि अब त्यो दिमागले काम गर्दैन नि त। अनि त्यही भएको कारणले चाहिँ अब उहाँहरूले यस्तो बोलिराख्नु भएको छ। र तपाईहरुले फुल भिडियो हेर्नु होला, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला हैन। र हाम्रो जति पनि यो श्रम संस्कृति पार्टीका कार्यकर्ता, सांसदहरू चाहिँ बोल्ने एउटा तरिका नहुने, अब के अरे अस्तिसम्म हाम्रो बालेन्द्र शाहज्यूको बारेमा सांसदभित्र आउनु भएन, भाषण गर्नु भएन, हामी चाहिँ अब उहाँ नआउन्जेलसम्म चाहिँ हामी केही पनि गर्दैनौँ भनेर चाहिँ अब एकदमै उ गरिराख्नु भएको थियो। तर उहाँ आज आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ अब के अरे जुन उहाँको बोटै आउनु भएन, अब हाँगाहरू त यसो आउनु भएको थियो, तर आउँदाखेरि कमसेकम त्यो सांसद जस्तो पवित्र मन्दिर हो, त्यो एउटा सबैको मन्दिर जस्तो उसमा चाहिँ आएर थुक्ने, अब पान खाएर चाहिँ अब थुक्ने गरेका छन्। त्यही भएको कारणले हर्क साम्पाङले आफैले आफ्नै कार्यकर्तालाई थुथु छ्याछ्या गर्नुभएको छ। र हर्क साम्पाङलाई म के भन्न चाहन्छु भने तपाईलाई यदि ठिक छ, तपाईँ अब मेरो गाउँको मान्छे हुनुहुन्छ, हाम्रो खोटाङे वासी हुनुहुन्छ र तपाईलाई यदि खोटाङे वासी भन्न मन लाग्छ भने तपाईका सांसदहरूलाई अलिकति राम्रोसँग सम्झाउनुहोस्। र तपाईलाई यदि मैले फेरि अब दोबारा भिडियो बनाउनु पर्यो भने चाहिँ हेर्नुहोस् हर्क साम्पाङ सर, एकदमै नराम्रो तरिकाले बनाउँछु होइन। र तपाईलाई म एउटा कुरा के भन्न चाहन्छु भने तपाईहरूले जुन कुराहरू अहिले अब सामाजिक सञ्जालमा चमेलीको विषयमा एकदमै धेरै चर्चित भइरहेको छ यो कुराहरू होइन। र यो कुरा चाहिँ अब चर्चित कसरी भयो भनेदेखि चाहिँ तपाईले अब धेरै कुरा गर्नुभएको छ। अब मैले चाहिँ अब यस्तो भनेको, त्यही भएको कारणले मैले अब चेली माइती हामी हौँ भनेर चाहिँ अब तपाईँले पनि त्यही भन्नुभएको छ। तपाईँको अब जुन त्यो मान्छे आउनुभयो, अब चमेली भन्ने मान्छे आउनुभयो र उहाँले पनि त्यही भन्नुभएको छ, हामी चेली माइती हौँ भनेर भन्नुभएको छ। म एउटा कुरा भन्न चाहन्छु, हाम्रो गाउँघरतिर पनि त्यो राई मतुवालीको कस्तो छ व्यवहार भन्ने कुराहरू राम्रैसँग थाहा छ। र एकैछिन उहाँको कुरा सुनौँ अनि त्यस पछाडि बाँकी कुरा फेरि राख्नेछु। र उहाँले चाहिँ के भन्नुभएको छ भने, हामी क्युआरबाट पैसा उठाए पनि जे गरे पनि हाम्रो मर्जी हो भनेर चाहिँ उहाँले अब कसरी धम्की दिइराख्नु भएको छ। एकैछिन यो भिडियो हेरौँ अनि फेरि बाँकी कुरा हजुरहरूमाझ म राख्ने नै छु। र एकैछिन यो भिडियो हेरौँ है त, उहाँले कसरी घमण्ड गर्नुभएको छ। मासु भात अब चाँडक्सी खानको लागि चाहिँ हामीले क्युआरमा पैसा पठाएको रहेछ, त्यही भएको कारणले उहाँले यसरी धम्की स्वरूप भन्नुभएको छ। एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा राख्ने नै छु।
सिधै भनिदिन्छ, खोलामा आएको पैसा खोलामै गयो, तेरो बाउको के भयो? त्यसको बाउको के भयो? त्यसको बाउको के भयो? खोलाको पैसा खोलामा गयो। हामी रमाइलो गर्छौँ, वनभोज खान्छौँ। त्यसको बाउको टाउको दुख्यो, त्यो पनि गरोस् त, अर्को खोलाबाट लिएर आओस्।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
मित्रहरू, आज अचम्मै लाग्यो, अचम्मै लाग्यो। भारतले नेपालको भूभाग मिचेको अवस्था हो। लिपुलेक लिम्पियाधुरा कालापानीमा हाम्रो भूभागमा बाटो बनाएको अवस्था छ। यसले गर्दाखेरि त्यो सम्बन्धी निकै प्रश्नहरू मैले सोधेको थिएँ। त्यसको जवाब दिनको लागि प्रधानमन्त्री आज तालिकामा थिएन, सदनको बैठक हुन्छ भन्ने तालिकामा थिएन, बिना तालिका होइन तपाईँको चाहिँ सदनको बैठक बोलाएछन्। म चाहिँ त्यहाँ त्यो थिइनँ होइन, पूर्वतिर आएको छु। त्यो मौका छोपेर भनौँ न अब के भनेछ भन्दाखेरि प्रधानमन्त्रीले भारतले हाम्रो भूभाग मिचेको होइन, नेपालले चाहिँ भारतको भूभाग मिचेको रहेछ भनेछ। कति हाँस भुटियारा प्रधानमन्त्री, साह्रै डरपोक रहेछ साथी गाँठे, के खालको। र यो कहाँनिर मिचेको, कति मिचेको रहेछ त्यो पुष्टि गर्नका लागि होइन प्रधानमन्त्रीलाई हामी सोध्छौँ। अब प्रधानमन्त्रीले नेपालले भारतको भूभाग मिचेको रहेछ, मैले पत्ता लगाएँ, मैले धेरै थाहा पाएँ भनेर संसदमा कहिले नबोलेको, म नभएको मौका छोपेर बोलेको जस्तो पनि लाग्छ। त्यो लाग्न चाहिँ हुन त त्यस्तो त नहोला, तैपनि झन्डै देखिन्छ चाहिँ त्यो। प्रधानमन्त्रीले जवाफ दिनुपर्छ कहाँनिर चाहिँ मिच्याएर छ नेपालले जग्गा इन्डियाको। यो चाहिँ तुरुन्त प्रधानमन्त्रीले पुष्टि गरेर दिनुपर्छ। र त्यस्तो यदि भएको रहेछ भने, हाम्रो मिचिएको रहेछ भने भारतले फिर्ता गर्नुपर्ने हुन्छ। र हामीले कहाँ मिच्याएर छौँ त होइन, लुते नेपाल सरकारले कहाँ मिच्याएर छ त इन्डियाको जग्गा? सेनालाई चाहिँ के अरे तपाईँको मन्त्रीको ढोका खोल्न लगाएको छ, सिमानामा कहिले पठाएको छैन। त्यो अवस्थामा हामीले चाहिँ भारतको जग्गा मिचेछौँ। लाटा प्रधानमन्त्री।
एउटा देशकै प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ अब के भनेछ त भनेर जुन शब्द हर्क साम्पाङले निकालिराख्नु भएको छ नि, यो कुरा चाहिँ मलाई चाहिँ चित्त बुझेन। र तपाईहरुलाई के लाग्छ अब उहाँले अब बोल्नु भएको कुराहरू तपाईहरुलाई के कसो लाग्छ हजुरहरूले कमेन्ट गर्नु होला हैन। र मलाई चाहिँ अब उहाँको कुरा किन चित्त बुझेन भने उहाँले जुन हाम्रो बालेन सरले चाहिँ अब के गर्नको लागि यो कुराहरू निकाल्नु भएको छ भन्ने कुराहरू उहाँले त्यत्रो दिमागमा अब मैले भनिहालेँ नि, हर्क साम्पाङको श्रम संस्कृति पार्टीको मान्छेको दिमागमा चाहिँ सबै गु गएर सुँगुरको लिदी गएर भरिएपछि अब त्यो के अरे कसरी अब सोच्ने क्षमता होस् हैन। त्यही भएको कारणले चाहिँ अब उहाँहरूको सोच्ने क्षमता नभइसकेपछि अब उहाँहरूलाई अब जति सम्झाए पनि जति जे गरे पनि अब त्यो कहिल्यै सम्झिनु हुनेवाला छैन। त्यही भएको कारणले म के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीमा चाहिँ अब कस्तो मान्छेको आवश्यक छ भनेदेखि एउटा अलिक डह्रो मान्छे, ह्यान्डल गर्ने मान्छे, ल यसरी चाहिँ अब नबोलौँ है र यस्तो चाहिँ नगरौँ भनेर चाहिँ अब के अरे उ गर्ने मान्छे अब श्रम संस्कृति पार्टीमा चाहिँ अब एकदमै जरुरी छ होइन। र श्रम संस्कृति पार्टीका जो हाम्रो गाउँबाट पनि आउनुभएकाहरू र हुनुभएकाहरू अलिकति बोल्दाखेरि चाहिँ आफ्नो आमा बाउ, आफ्नो दिदीबहिनी, आफ्नो छोराछोरीको बारेमा पनि केही कुरा सोचेर मात्रै बोल्ने गरौँ। र तपाईँहरूलाई यदि फेरि हामीले राम्रै तरिकाले सबक सिकाउन सक्छौँ। र अहिले जुन हाम्रो यो बालेन शाह प्रधानमन्त्रीज्यूले चाहिँ बोल्नुभएको कुरा चाहिँ हर्क साम्पाङले तँ भनेर सम्बोधन गर्नुभएको छ होइन। र देशकै एउटा प्रधानमन्त्री जस्तो मान्छेलाई र देशकै एउटा पिता जस्तो मान्छेलाई चाहिँ उहाँले तँ भनेर सम्बोधन गर्नुपर्ने कारण के हो? र जुन बेला उहाँ चाहिँ अब खोजी गरिराख्नुहुन्थ्यो, अब प्रधानमन्त्री आउनु भएन, प्रधानमन्त्री आउनु भएन भनेर चाहिँ एकदमै खोजी गरिराख्नुहुन्थ्यो। तर उहाँ प्रधानमन्त्री आएको बेलामा चाहिँ उहाँ चाहिँ कहाँ चाहिँ जानुभयो त? त्यही चमेलीलाई भेट्न जानुभएको थियो कि? र अर्को कुरा अब यो जुन चमेली भन्ने अब कथा आएको छ र यो विषय कस्तो छ भनेदेखि चाहिँ म पनि मेरो गाउँमा पनि म लगभग राई मतवालीकै घरमा सायद म हुर्केको मान्छे होइन। त्यही भएको कारणले के के हुन्छ राई मतवालीको उसमा भन्ने कुराहरू राम्रोसँग थाहा छ। र उहाँहरूको अब यो फागु पूर्णिमाहरू धेरै कुराहरू चाहिँ मलाई थाहा छ। राई मतवालीको कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू राम्रोसँग कसैले सिकाइराख्नुपर्ने आवश्यक पनि छैन मलाई। र त्यही भएको कारणले म के भन्न चाहन्छु भने कसैले पनि अब आफ्नो दिदीबहिनी, आफ्नो अब के अरे उयोहरू भनेको कुराहरू चाहिँ अब के अरे जस्तै अब तपाईँ एकजना दाजु हुनुभयो, म दिदी भएँ भने त्यो भाइको छेउमा बस्नको लागि पनि अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। र त्यो अब धेरैजनाले अब के अरे सामाजिक सञ्जालहरूमा धेरै गलतहरू पनि विषयहरू पनि उठाइराख्नु भएको छ। र यो कुराहरू चाहिँ अब कस्तो हुन्छ भनेदेखि चाहिँ अब राई मतवालीको चाहिँ अब आफ्नै फुपू दिदीको छोराछोरी पनि अब बिहेबारी हुन्छ। त्यही भएको कारणले उहाँहरू अब कस्तो अब नाता हो त्यो अब थाहा भएन। त्यो नाताको विषयमा खासै अब कुरा गर्नुपर्ने आवश्यक पनि छैन। र उहाँले चाहिँ अब मैले यस्तो भन्दाखेरि चाहिँ यस्तो भएको हो भनेर हर्क साम्पाङ सरले नै भन्नुभएको छ। र म के भन्न चाहन्छु भने ठिक छ, तपाईँले चमेली भन्नुभयो या के कमला भन्नुभयो कि अब त्यो के भन्नुभयो, हामीलाई त्यति अब त्यो चासोको विषय भएन। तर कमसेकम प्रधानमन्त्री आएको बेलामा तपाईँ आएर संसदमा कुरा राख्न सक्नुहुन्थ्यो। र हाम्रो अहिले सबैभन्दा कुरा राख्नुपर्ने इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो जुन गाउँघरमा अहिले अब बाँदरले एकदमै दुःख दिइरहेको छ र यो कुराहरू चाहिँ अब सबैले राख्नुपर्ने कुरा हो। र तपाईँले के भन्दै हुनुहुन्छ भने हर्क साम्पाङ सरले चाहिँ अब के बोलिराख्नु भएको छ भने प्रधानमन्त्रीले भारतले मिचेको होइन, नेपालले चाहिँ मिचेको हो भन्यो प्रधानमन्त्रीले, तैँले भनेर चाहिँ अब हाम्रो प्रधानमन्त्रीज्यूलाई त्यस्तो वचन लाउनु भएको छ। र यो चाहिँ एकदमै तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ पनि भन्न मन, यदि उहाँलाई तपाईँले यसरी तँ भन्ने शब्द निकाल्नुहुन्छ भने तपाईँलाई पनि तँ भन्ने शब्द निकाल्दा केही फरक पर्दैन। यो कुरा चाहिँ हेक्का होस् तपाईँलाई, होइन। र म श्रम संस्कृति पार्टीका जति पनि कार्यकर्ता, जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरूलाई म एउटै सुझाव के गर्न चाहन्छु भने तपाईँहरू जति पनि मेरो मलाई गाली गर्नुहोस्, मलाई मतलब भएन, तर धेरैजनाले एउटा सानो अब केही उपाउनु भयो भने त्यो जुन बालबच्चा अनि परिवारमा गएर चाहिँ परिवारलाई गाली गर्ने, यस्तो गर्ने उस्तो अब भन्ने कुराहरू चाहिँ त्यो तपाईँहरू एकदमै गलत हुनुहुन्छ। यदि तपाईँलाई रिस उठेको छ, तपाईँलाई भिडियो हेर्न मन लाग्दैन भनेदेखि फेस टु फेस कुरा गरौँ न। त्यो बच्चालाई ल्याएर, आमा बुवालाई ल्याएर आफ्नो परिवारलाई ल्याएर चाहिँ किन न त्यो परिवारले केही गरिदिएको छ, न त अब के अरे ऊ गरेको छ, र त्यो परिवारलाई ल्याउनु पर्ने आवश्यक पनि छैन। र तपाईँसँग ठिक छ, मैले भिडियो बनाउँदै गर्दाखेरि तपाईँहरूलाई मन पर्दैन, मसँग फेस टु फेस कुरा गर्नुहोस् के, किनभने त्यो परिवारलाई ल्याएर तपाईँको परिवार यस्तो, तेरो परिवार यस्तो, फलाना यस्तो, ऊ यस्तो भनेर चाहिँ अब त्यो भन्ने कुनै आवश्यक छैन। र एउटा कुरा तपाईँहरूलाई हेक्का होस् कि तपाईँहरूको पनि परिवार छ, तपाईँको पनि बाबुआमा छन्, तपाईँको पनि छोराछोरी होलान्, तपाईँको पनि दिदीबहिनी होलान्, र तपाईँले जुन शब्दहरू निकाल्नु भएको छ नि, त्यो शब्दहरू तपाईँको दिदीबहिनी, तपाईँको आमा बुवा को सामुने निकालियो भने तपाईँको इज्जत के हुन्छ? र म के भन्न चाहन्छु भने तपाईँहरू जस्ता दुई चारजना नामर्दहरू, दुई चारजना देश लुटुवाहरूले गर्दाखेरि नै हाम्रो देश तल भइरहेको छ र हाम्रो देश कहिल्यै उँभो लाग्ने वाला छैन। र म तपाईँलाई के भन्न चाहन्छु भने जति पनि श्रम संस्कृति पार्टीका कार्यकर्ताहरूको चाहिँ केही यो दिमागै नभएको जस्तो चाहिँ नगर्नु होला। र तपाईँहरूलाई राम्रो मुखले, राम्रो उसले शब्दले भन्दाखेरि ठिक छ लाग्छ भने राम्रो कुरा हो, नभएदेखि अब तपाईँहरूलाई यदि तपाईँहरूकै स्टाइलमा भिडियो बनाउनु पर्यो भने चाहिँ अलिक नराम्रो हुन्छ भन्ने चाहिँ मैले एउटा उ गरेको छु। र तपाईँको जुन तपाईँहरूले बनाउनुहुन्छ नि भिडियोहरू, त्यो अवस्थामा हामी चाहिँ भिडियोहरू बनाउन सक्दैनौँ, किनभने हामी एउटा घर फ्यामिलीको मान्छे हो र हाम्रो पनि परिवार हुनुहुन्छ र मेरा के अरे सबैका आमा बुवाहरू हुनुहुन्छ। आमा बुवाहरूले पनि कस्तो भिडियोहरू बनाइराखेको छ भनेर त्यो भिडियोहरू हेर्नुहुन्छ। तर तपाईँहरूको जस्तो त्यो बोल्ने, तपाईँहरूको जस्तो त्यो के अरे वचन लगाउने चाहिँ हामी सक्दैनौँ। र अर्को कुरा यो जति पनि यो श्रम संस्कृति पार्टीका कार्यकर्ता, सांसद, सपोर्टरहरू हुनुहुन्छ, सबैभन्दा पहिला त तपाईँहरू आफू सुध्रिनुहोस् र मात्रै अरूलाई वचन लाउने गर्नुहोस्। र चिक्ने झिक्ने सबै कुराहरू तपाईँहरूले गर्नुभएको छ नि, त्यो कुराहरू बन्द गर्नुहोस् क्या। र तपाईँहरूले के के भन्नुभएको छ, आमालाई गाली गर्नुभएको छैन कि, बहिनीलाई गाली गर्नुभएको छैन कि, दिदीलाई गाली गर्नुभएको छैन कि, त्यो भनेको एउटा तपाईँको औकात देखिने कुरा हो। र तपाईँ कस्तो मान्छे हुनुहुन्छ र तपाईँको परिवार कस्तो छ, तपाईँको बानी बेहोरा कस्तो छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट पुष्टि हुन्छ। र तपाईँलाई राम्रोसँग थाहा होला, तपाईँ भनेको एउटा इमान्दार मान्छे भएर तपाईँ चाहिँ अब के अरे ठिक छ म यस्तो गर्छु, मैले चाहिँ यस्तो गर्नु हुँदैन, बरु हामी फेस टु फेस कुरा गरेर चाहिँ हामी सल्भ गर्दा हुन्छ भनेर यदि सल्भ गर्नुभयो भने ठिक छ, नभएदेखि त्यो परिवारमा आएर म यस्तो, म उस्तो, त फलाना यस्तो, त यस्तो भनेर चाहिँ त्यो परिवारलाई ल्याएर त्यस्तो काम नगर्नु होला कसैले पनि है। र म सम्पूर्णलाई यही भन्न चाहन्छु। र यदि फेरि दोबारा हामीले भिडियो बनाउनु पर्यो तपाईँको बारेमा भनेदेखि चाहिँ हामी के गर्छौँ अब चाहिँ भने, तपाईँले ठिक छ, तपाईँले अब परिवारको फोटो त राख्नुभएको छ फेसबुकमा, काहीँ न काहीँबाट त भेटिन्छ। र तपाईँहरूलाई एउटा कुरा हेक्का होस् कि तपाईँहरू जुन हाम्रा भाइ भतिजाहरू छन्, पहिला मैले चाहिँ अब ती भाइ भतिजाहरूलाई एकदमै दुःख गरेर हुर्काएको मान्छे, र ती भाइ भतिजाहरूले चाहिँ वचन लाउँदाखेरि अलिकति मन कस्तो कस्तो हुँदो रहेछ। र अहिले अब दुई चार पैसा कमाएँ भन्दैमा, दुई चार पैसा अब उ गरेँ भन्दैमा अर्काको गुलामी गरेर अर्काको देशमा चाहिँ भारी बोकेर अर्काको के अरे गुलामी गरिराखेको बेलामा चाहिँ अब त्यो दुई चार शब्द अब के अरे भने मैले यस्तो माइन्ड नगर्नु भन्दाखेरि कुनै फरक पर्दैन। तर अर्का देशमा गएर चाहिँ दुनियाँको त्यो के अरे दुनियाँको गु खाएर चाहिँ त्यो अब तातो तातो खाँदाखेरि अब दिमागले पनि अलिक काम गर्दैन नि त, त्यही भएको कारणले त्यो गु खाएर हो कि अब के भएर अब बेहोरा सकिएर चाहिँ जति पनि श्रम संस्कृति पार्टीका मान्छेहरू छन्, 8-9 जना रहेछन् र उहाँहरूको म यसो विचार गर्छु, भिडियोहरू हेर्छु, उहाँहरूको बानी व्यवहार, उहाँहरूको बोल्ने शैली, धेरै कुराहरू चाहिँ मैले धेरै गरेको छु। त्यही भएर म कसैलाई पनि के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी होस् या जोसुकै होस्, पार्टीको नाम लिएर आएर त्यो गाली गर्नुपर्ने कुनै आवश्यक छैन। तपाईँ एउटा पार्टीमा हुनुहुन्छ, म एउटा पार्टीमा छु, त्यो के अरे कुनै ठुलो कुरा भएन। र हामी अहिलेसम्म कुनै पार्टीमा आबद्ध पनि छैन, कुनै पार्टीमा ऊ पनि छैन। त्यही भएको कारणले म के भन्न चाहन्छु भने पार्टीको नाम तोकेर त यो पार्टी यस्तो थियो, यो पार्टी यस्तो थियो भनेर चाहिँ कसैले पनि नभन्नु होला, हैन। र जुनै पनि पार्टी होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, श्रम संस्कृति पार्टी हो, एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, कुनै पनि पार्टी होस्, जुन पार्टीले राम्रो काम गर्छ त्यो पार्टीलाई हामी सधैँभरि साथ दिने नै छौँ। र पहिल्यैदेखि अब हामीले चाहिँ अब साथ दिएको भनेको एमाले पार्टीलाई हामीले अहिलेसम्म साथ दिएका थियौँ। अब चाहिँ अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब केही हुन्छ कि, देश परिवर्तन हुन्छ कि, देशलाई चाहिँ अब केही गर्न अब रोजगारीहरू केही गर्न सक्छ कि भनेर चाहिँ एउटा विकास हुन्छ कि आफ्नो देशमा भनेर एउटा ठुलो आशा गरेर चाहिँ हामीले त्यो गर्न सबैलाई जिताएका थियौँ। तर त्यो आशा भरोसा सबै तोडिसकेको छ, अलिअलि बाँकी छ। अब त्यो पनि अब कहिले टुट्छ भन्ने कुराहरू अब त्यो त्यति थाहा छैन। तर यो श्रम संस्कृति पार्टीले चाहिँ धेरै पहिल्यैदेखि हरेक कुराहरू तोड्दै आएको, त्यही भएको कारणले म के भन्न चाहन्छु भने सबैजनालाई अलिकति राम्रो तरिकाले बोलेर राम्रो तरिकाले चाहिँ अब गर्नु होला भन्न चाहन्छु। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। आगामी दिनहरूमा फेरि यस्तै भिडियोहरू हजुरहरू माझ ल्याउने बाचा गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ एकदमै नबिर्सिनु होला। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। बाबाई, अर्को भिडियोमा भेटौँला।